आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। कस्तो दुःख पाइयो तपाईले, हामीले, सबैले, सबै नेपालीले। संविधान जारी भयो, दुःख कायमै छ। संविधानले भाग्य भविष्य परिवर्तन होला भन्ने आशा थियो, त्यो आशा अझै पनि छ र भरोसा अझै पनि छ। तर व्यवहार अलि फरक भइरहेको छ। अझै पनि बारम्बार हामी भनिरहेका छौँ, ग्यास छैन, मट्टीतेल छैन, पेट्रोल छैन, डिजेल छैन, दैनिक जीवन चलाउन साह्रै गाह्रो भएको छ। कहिलेसम्म यो समस्या, कहिलेसम्म यो हाहाकार, कहिले हुन्छ समस्याको समाधान, कहिले मिल्छ कुरा भारतसँग, कहिले मिल्छ कुरा हाम्रा मधेसवादी दलहरूसँग, कहिले दिन्छ सरकारले निकास? यदि जनताको सेवा गर्ने ठाउँमा सरकार छ, जनताको अभिभावक हामी हौँ, जनताको सेवा हामीले गर्नुपर्छ भन्ने सरकारलाई लाग्छ भने कहिले हुन्छ त समाधान? आज म यसको केही जवाफ खोज्ने प्रयास गर्नेछु। म प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमालसँग आज कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, नमस्ते।
तपाईँ त सन्चै हुनुहुन्छ होला पक्कै?
म सन्चै छु। म सन्चो हुनु र नहुनु त्यही ठुलो फरक पर्दैन। देश सन्चो हुनुपर्छ, जनता सन्चो हुनुपर्छ।
साह्रै दुःख भयो नेपालीलाई, साह्रै दुःख भयो।
ठिक हो, ठिक हो। मलाई के लाग्छ भने हामी यो अहिले यस्तो अवधिमा आइपुगेका छौँ कि हाम्रो राष्ट्र एउटा स्वाभिमानको लडाइँको एउटा कोणबाट अर्को कोणतिर, अर्को कोणतिर अगाडि सर्दैछ। त्यो बेला पाउनुपर्ने दुःख हामी हाम्रो जेनेरेसनले अहिलेको हामीभन्दा अघिल्लो पुस्ताहरूले भन्दा बढी पाइरहेका छौँ।
तपाईँ प्रधानमन्त्रीको प्रमुख राजनीतिक सल्लाहकार है?
म प्रधानमन्त्रीको मुख्य सल्लाहकार।
यसो हेर्दाखेरि सबैभन्दा मुख्य सल्लाह दिने नजिकको मान्छे नि त तपाईँ त, होइन? 2 महिना पो।
ठिक हो।
कस्तो बेलामा यो सल्लाहकार बन्न आएको छु भन्ने त लाग्दैन तपाईँलाई?
लाग्दैन। यो चुनौती स्वीकार गर्ने हो। हामीलाई के थाहा थियो भने संविधान जारी हुनुभन्दा अगाडि जे जे दृश्यहरू देखेका थिए, जुन तरिकाको असहजताहरू पैदा भइरहेको थियो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भएपछि फुलको ओछ्यानमा गएर सुत्ने होइन भन्ने हामीलाई थाहा थियो। हामीले के थाहा पाइरहेको थियौँ, हामीलाई के जानकारी थियो भने हामी समस्याको चाङमाथि गएर उभिँदैछौँ र त्यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने लागिरहेको थियो। हामीले कल्पना नगरेको एउटा कुरा चाहिँ के हुँदै थियो त्यतिखेर भने संविधान जारी हुनासाथ 2-4 दिन जुन नाकाबन्दी थियो त्यो यसै गरी निरन्तर हुँदै जान्छ भन्ने हामीले चाहिँ त्यो चाहिँ पूर्व अनुमान गरेका थिएनौँ। मान्छे कतिसम्म रिसाउँछ, छिमेकी कतिसम्म रिसाउँछ र हामीलाई सहयोग गर्ने मित्रहरू भन्ने कतिसम्म जङ्गिन्छ भन्ने कुराको त्यो आकलन नगर्नु चाहिँ हाम्रो कमी थियो जस्तो मलाई लाग्छ।
आज म एउटा पहिला तपाईँलाई आम जनताको प्रश्न सोध्छु। विष्णु रिमालज्यू, तपाईँ प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकार हुनुहुन्छ। हेर्नुहोस् न, 3 महिना 4 महिना भयो, ग्यास छैन, पेट्रोल छैन, डिजेल छैन, तैपनि कालोबजारी फस्टाएको छ। हुनेले पैसा हुनेले त 300 रुपियाँ लिटर, 400 रुपियाँ लिटर हालेर पनि पेट्रोल किनेका छन्, गाडी चलेका छन्, समस्या छैन। ग्यास 9000 हालेर पाइएको छ, ग्यास बाल्न पनि समस्या छैन। तर तपाईँ त मजदुरको नेता पनि हुनुहुन्थ्यो, साह्रै गाह्रो पो भयो। के गरेको सरकार, के गरिरहेछ, तपाईँ के सल्लाह दिइराख्नु भएको छ प्रधानमन्त्रीलाई र प्रधानमन्त्री के गरिराख्नु भएको छ भनेर आम जनताको प्रश्न छ तपाईँलाई।
मलाई यस्तो लाग्छ, आम जनतामा यो पीडा चाहिँ छ, केही पाइएको छैन। हामीले ग्यास माग्दाखेरि दाउराको मुढा दियो भन्ने पनि जनताहरूले व्यङ्ग्य पनि गर्नुभएको छ। तर नेपाली जनताले एउटा बुझेको कुरा चाहिँ के हो भने सरकारले चाहेर नगरेको कुरा हो भन्ने उहाँहरूले बुझ्नु भएको छ, नचाहेर भएको कुरा भन्ने उहाँहरूले बुझ्नु भएको छ, चाहेर नगरेको भन्ने बुझ्नु भएको छैन। र उहाँहरूले हामीलाई बारम्बार सोध्नुभएको प्रश्न चाहिँ के हो भने सरकारले चाहेर यो भएको होइन, तर कहिलेसम्म भनेर प्रश्न गर्नुभएको छ। र हामीले दिएको जवाफ चाहिँ के हो भने हाम्रो लडाइँको दुईवटा पाटाहरू रहे, एउटा घरभित्रको राजनीतिक समस्या भनिएको विषय रह्यो, अर्को घरभन्दा बाहिर सीमा पारीको नाकाबन्दीको कुरा रह्यो। नाकाबन्दीको कुरो भनेको कूटनीतिक लडाइँ रहेछ, त्यसको नतिजा आउन समय लाग्दो रहेछ। हामीले त्यो नै भनिरहेका छौँ। र अनि यसको हल गर्ने विधि के हो त भन्दाखेरि हामीले व्यापार विविधीकरण गर्ने हो भनेर एउटा शब्द प्रयोग गरेका छौँ। त्यसको लागि नै हामी लागिरहेका छौँ र मेरो विचारमा हामी समस्या हल गर्ने दिशातिर नै उन्मुख छौँ।
अब मूल प्रश्न सोध्छु तपाईँलाई, यो समस्या कहिलेसम्म रहन्छ, कहिले समाधान हुन्छ?
अब मैले चलन चल्तीमा दिने गरेको जवाफ दिँदाखेरि तपाईँले मलाई आलोचना नगर्नुहोला। मैले चाहिँ के भन्छु भन्दाखेरि यो कूटनीतिक लडाइँ भनेको यो चाहिँ फुटबलको खेल जस्तो चाहिँ हुँदो रहेनछ। 90 मिनटसम्म खेल्यो, त्यसपछि एक्स्ट्रा टाइम दियो, त्यसपछि पेनाल्टी सुट आउट गर्यो जस्तो हुँदो रहेनछ। हामीले आकलन गर्छौँ, एउटा चाहिँ सङ्केतको आधारमा यस्तो हुन्छ भन्छौँ, तर कूटनीतिक त्यसको चाहिँ पैतराबाजी फेरिँदाखेरि कहिलेकाहीँ चाहिँ अप्ठ्यारो हुन जाँदो रहेछ। त्यो हिसाबले हेर्दाखेरि फलानु मिति भन्न त गाह्रो हुन्छ, तर अहिलेसम्म भइरहेका जति पनि बहस छन्, वार्ता छन्, पर्दा पछाडिका कुराहरू छन्, त्यो हेर्दाखेरि अब धेरै लामो समय जटिलता नरहला भन्ने मलाई लाग्छ।
भारतसँगको वार्ता जुन छ त्यो समाधान उन्मुख भएको हो पछिल्लो समय या उस्ताको उस्तै छ? सिधा जवाफ दिनुहोस् त।
मेरो आफ्नो बुझाइमा हामीले भारतलाई पहिलेदेखि भन्दै आइरहेको कुरा जे भन्यौँ त्यही नै गर्दै आइरहेका छौँ। हामीले भारतका विभिन्न मित्रहरूसित, राजनीतिक दलहरू, त्यहाँको सरकार, त्यहाँको एजेन्सीहरूसित भएका छलफलमा पनि भनेको कुरा के थियो भने हाम्रो संविधानले कसैलाई पक्षपात गरेको छैन, किनभने त्यो जिज्ञासा आएको थियो त्यो ठाउँतिरबाट पनि हाम्रो नेपालभित्रको समस्या हामी आफै हल गर्न सक्छौँ हामीले भनेका थियौँ। त्यसो भनिरहँदाखेरि घरको समस्या हल गर्न हामी सक्ने भइरहेको बेलामा घरभन्दा बाहिरका साथीहरूले धेरै चियाएर नहेर्नुहोस् भनेर हामीले भनेका थियौँ। तिमीहरूको कुरा के हो भनेर उहाँहरूले भन्दाखेरि हामीले यसो यसो गर्छौँ भनेर जे भनेका थियौँ त्यो कुरालाई अस्ति राति बसेको क्याबिनेटको बैठकबाट सार्वजनिक गरेका छौँ। त्यो हिसाबले हेर्दाखेरि हामीलाई के आशा लाग्छ भने हिजोको दिनभन्दा आजको दिनमा स्थिति सुधारको दिशातिर गइरहेको छ।
अनि मधेसवादी दलहरू जो छन् उनीहरूसँगको वार्ता के हुँदैछ?
मैले प्रधानमन्त्रीले हो ठिक हो,
किनभने दिनै पछि वार्ता हुन्छ, छिनै पछि वार्ता हुन्छ, वार्ता भयो, वार्ता भयो, वार्ता भयो, आज पनि वार्ता भयो, यो गर्ने सहमति भयो, सुन्दा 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 कति हेर्ने न्युज, कति सुन्ने न्युज, वाक्क लाग्यो।
ठिक हो। तपाईँको ठाउँमा म भए पनि मलाई पनि त्यस्तै लाग्थ्यो। तपाईँ त मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई पढ्दा झन् झमेला लाग्दो हो, सधैँ एउटा कति पढ्ने, एउटै न्युज कति पढ्ने भन्ने लाग्दो हो। जनतालाई त वाक्क हुनु स्वाभाविकै हो। मेरो ठाउँबाट हेर्दा मैले चाहिँ के देख्छु भने मधेसमा केन्द्रित दलहरूले सत्ता साझेदार दलहरूसित विमति जनाउनु पर्ने कुरा नमिल्नु पर्ने ठाउँै देख्दिनँ। उदाहरणको लागि उहाँले भन्नुभएको जम्मा जम्मी मैले बुझेको माग तिनवटा थिए। एउटा समावेशी समानुपातिक आधारमा संविधानको संशोधन गर भन्ने विषय थियो, समानताको हकको कुरो। दोस्रो जनसङ्ख्या र भूगोलको आधारको विषयमा चाहिँ प्रतिनिधित्वको कुरा थियो। तेस्रो सीमालाई हेरफेर गर्ने कुरा थियो। त्यो तिनटै कुरालाई हामीले प्रधानमन्त्रीको सम्बोधनको क्रममा पनि उपयुक्त भाषा नै राखेर सम्बोधन गर्ने प्रयत्न गरेका थियौँ। पछिल्लो कालमा संविधान संशोधनको विधेयकलाई अगाडि बढाइसकेपछि राजनीतिक दलहरू बिचमा भएको सहमतिमा हामीले कुरा भनेका थियौँ। यो जम्मै भनिसकेपछि उहाँहरूले भन्दै आइरहेको कुराहरूमा असहमति जनाउनु पर्ने कुरा त केही छँदै थिएन। मलाई आश्चर्य कहाँ लाग्छ भन्दाखेरि यी भनिएका राजनीतिक विषयमा असहमति जनाउनु पर्ने विषय नबसी कुरा किन नमिलेको प्रश्न ममै छ। जस्तो कहिलेकाहीँ प्रधानमन्त्रीले भन्नुहुन्छ नि मधेसका दलहरूको मैले कुरा बुझिनँ भन्नुहुन्छ नि, मलाई पनि कहिलेकाहीँ के लाग्छ भने कहिले यो भएन भन्नुहुन्छ, कहिले अब हिजो त मैले सुने एकजना दलको नेताले त राजीनामा नै पहिलो चाहिँ कुरा हो भनेर आउनुभएको थियो। यो फेरिरहेका कुराले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने कुरा नमिल्नुमा उहाँहरूको चाहिँ कि चाहिँ उहाँहरूको आफ्नो एजेन्डामा उहाँहरू स्पष्ट हुनुहुन्न, कि चाहिँ उहाँहरूले भन्ने एजेन्डा र मनमा राखेको एजेन्डा फरक छ भन्ने चाहिँ लागेको छ।
आज एउटा कुरा बताउनुहोस् न त, तपाईँ प्रधानमन्त्रीको मुख्य राजनीतिक सल्लाहकार हुनुहुन्छ। प्रधानमन्त्री यो 3 महिनादेखि यो समस्या यसरी चाहिँ नि अल्झिरहेको छ, यसरी चाहिँ नि समस्यामै जकडिएको अवस्था छ, के सोच्नुहुन्छ प्रधानमन्त्री? यो हल होला भनेर सोच्नुहुन्छ र जे पर्छ पर्छ, उद्घाटनमा जाउँ, समारोहमा जाउँ, यता जाउँ, उता जाउँ, उता भाषण गरौँ, दुई चारवटा मिटिङ भइहाल्छन्, क्याबिनेट दुई चारवटा चलिहाल्छन्, अब यस्तै चल्दै जान्छ, हेर्दै जाउँ भन्ने हो कि साँच्चीकै सिरियस हुनुहुन्छ उहाँ?
मैले यसरी भन्दा राम्रो हुन्छ होला जस्तो लाग्छ।
भन्नुहोस् त।
प्रधानमन्त्रीको झन्डै 3 महिनाको अवधिलाई हामीले 3 भागमा बाँडेर हेरौँ, त्यसो हुँदाखेरि बुझ्न सजिलो हुन्छ। पहिलो भाग भनेको त उहाँले अधिकांश समय सभामुख र राष्ट्रपतिको निर्वाचनै बिताउनु भयो, त्यसमा दसैँ पनि पर्यो। त्यस कारणले त्यो 1 महिनालाई हामीले त्यति धेरै काम गर्यो गरेन भने हिसाब गर्न राम्रो हुन्छ जस्तो लाग्दैन। दोस्रो 1 महिना भनेको हामीले कूटनीतिक समस्यालाई हल गर्ने विधि खोल्नेमा पुरा गऱ्यौँ र त्यसमा पुनर्निर्माण प्राधिकरण निर्माण गर्ने सम्बन्धी विधेयकको पनि समस्या थियो। अब आएर यो जम्मै टुङ्गोमा पुगिसकेपछि अबको अवस्था भनेको हल गर्ने विधि हो। यतिखेर प्रधानमन्त्रीले सोचिरहनु भएको कुरा के हो भने दुईवटा बाहेक तिनवटा बाटो छैन, कि सहमतिमा आउँ अगाडि जाउँ, सहमति हुँदैन भने म कानुन र व्यवस्था कायम गर्नेतिर जान्छु। उहाँले भन्ने कुरा त्यही नै हो। यसलाई धम्कीको भाषाको रूपमा अरू साथीहरूले नबुझ्नुहोस् भनेर म विनम्रतापूर्वक राख्न पनि चाहन्छु। मिल्ने भए मिलौँ भन्दाखेरि हामी के भन्छौँ भने जे हामीलाई बुझाइयो, मधेसमा आन्दोलनरत दलले हामीले जे बुझाउनु भयो सीमाको कुरा मिलेको छैन, नागरिकताको कुरा उहाँहरूले उठाउनु भएको थियो, उहाँहरूले आफैले छोडिसक्नु भएको छ त्यो विषय। त्यसपछि समानुपातिक समावेशी र प्रतिनिधित्वको विषयलाई हामी आफ्नो तर्फबाट चाहिँ संविधान संशोधन गर्न तयार छौँ हामीले भनिसकेका छौँ। यो हामीले आफ्नो कार्पेट सफा गरिसकेपछि अवस्थामा यदि साथीहरूको जिज्ञासा पुरा भएन भने या त उहाँहरूले अर्को कुरा भन्नु पर्यो, त्यसमा हामी जवाफ दिउँला, सवाल जवाफ गरौँला, होइन भने हामी अराजकता र यो चाहिँ कानुन र व्यवस्था भत्काउने काम चाहिँ गर्न दिँदैन। यही दिशाबाट प्रधानमन्त्रीले सोध्दै हुनुहुन्छ।
प्रधानमन्त्री त अब एक्जिक्युटिभ हेड हो, ठाउँ ठाउँमा जानुहुन्छ, कहिले वडा पनि टुक्र्याउन सक्दिनँ, चिन्ता नगर्नुहोस् भन्नुहुन्छ। हिजो मात्रै चाहिँ सुनसरीतिर गएर त्यसो भन्नुभयो, कहाँ गएर के भन्नुहुन्छ, गाली गर्नुहुन्छ, कहिलेकाहीँ रुखा शब्द कडा शब्द प्रयोग गर्नुहुन्छ। प्रधानमन्त्रीले त्यसो नगरेको भए हुन्थ्यो नि, सल्लाह दिनु भएन।
मेरो विचारमा प्रधानमन्त्री जनताको भाषा चाहिँ बोल्नुपर्छ, जनताको भाषालाई गलत ढङ्गले व्याख्या चाहिँ गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हाम्रो प्रधानमन्त्रीले बोल्ने भाषा जनताको भाषा प्रयोग गर्नुहुन्छ, जनताले जसरी बोल्छन् त्यसरी नै बोल्नुहुन्छ। त्यो हुँदाखेरि प्रधानमन्त्री कूटनीतिक भाषा बोल्दाखेरि जनताले सहज ढङ्गले बुझ्दैन। तपाईँ हामी त इन्टरटेन त गर्छौँ नि, इन्जोय त गर्छौँ नि होइन प्रधानमन्त्रीले बोलेको कुरामा। मलाई लाग्छ मैले वार्तामा धेरै वार्तामा बसेको छु म पछिल्लो कालमा संयुक्त दलहरूको, विपक्षी दलहरूको, सत्तापक्षी दलहरूको प्रत्येक दलको वार्तामा उहाँले प्रस्तुत हुँदाखेरि कोही पनि अँध्यारो मुख लगाएर चित्त दुखाएर गएको जस्तो मलाई लाग्दैन। त्यही भाषा उहाँले प्रयोग गर्नुहुन्छ।
तर प्रधानमन्त्री स्वयं र नेकपा एमाले चाहिँ मधेसवादी दलहरूलाई मिलाएर वार्तालाई निष्कर्षमा पुर्याउने भन्दा पनि बरु पेलेरै जाने भन्नेतिर देखियो। अनि कङ्ग्रेस अलिकति फ्रन्टमा आएर मधेसवादी दलसँग चाहिँ वार्ता गर्ने, एउटै एजेन्डा बनाउने, मिलाएर जाने, अथवा तपाईँको चाहिँ संविधान संशोधन विधेयकका कुरा पनि कङ्ग्रेसकै पालाको सरकारले ल्याएको कुरा त्यही नै अहिले चाहिँ संसदमा अगाडि बढ्ने, यो हिसाबले त एमाले अनि केपी ओली अनि तपाईँ विष्णु रिमाल पनि भन्नुहोस् न, तपाईँहरू चाहिँ मधेस आन्दोलनको अहिलेको विपक्षमा, कङ्ग्रेस चाहिँ बरु यसलाई मिलाएर लाने धारमा जस्तो देखियो नि त बाहिर हेर्दा त।
त्यसो भए यसरी बुझ्नु पर्ला हामीले कि तत्कालीन प्रधानमन्त्री माननीय सुशील कोइरालाजीले जुन संविधान जारी गर्नुभयो त्यसको ओनरसिप उहाँले नलिनु पर्यो नि त। त्यो संविधान त उहाँकै पालामा जारी भएको हो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी त सहयोगी दल मात्रै थियौँ। त्यसपछि जुन संशोधन बिल उहाँले प्रस्तुत गर्नुभयो, बरु हामीले त्यसमा भाषा मिलेन भनेका थियौँ, उहाँले हतार गर्नुभयो र मधेसी दलहरूले हल्ला गर्दा गर्दै पनि त्यहाँ त हल्ला भएको थियो पार्लियामेन्टमा त्यो पेस गर्दा नगर भन्दा भन्दै पनि उहाँहरूले राख्नै पर्छ भनेर साह्रै जिरह गर्नुभयो, हामीले मानिदियौँ। मानेर संविधान संशोधनको विधेयकलाई अगाडि बढायौँ। त्यो गरी अब यहाँनिर सोध्नु पर्ने कुरा के छ भने नेपाली कङ्ग्रेसको रियल फेस के हो त? त्यसो भए त्यो हल्लाको बिचमा संशोधन विधेयक अगाडि सार्ने कुरा हो कि त्यो विधेयक दर्ता भइसकेपछि अब अगाडि बढाउनु 2-4 दिन पर्खौँ भन्ने चाहिँ हो त हामी?
आज मात्रै कङ्ग्रेस र एमाले के अरे कङ्ग्रेस र चाहिँ मधेसवादी दलहरू एक भएर एजेन्डा एउटा बनाउनतिर लागेका छन् नि, त्यो भनेको त विपक्षमा त तपाईँहरू हुनुहुँदो रहेछ नि त, त्यो देखियो नि।
अनि त्यो चाहिँ अब ठिकै छ, उहाँहरूले एक बार आएको त राम्रै भयो, डिल गर्न सजिलो नै होला। तर जहाँसम्म फेरि कन्टेन्टमा जाउँ नि त, कन्टेन्टमा जाँदाखेरि जुन विषय संविधान सभामा संविधानमा प्रस्तुत संविधान संशोधन प्रस्तुत गरेको व्यवस्थापिका संसदमा त्यो विषयमा टसमस के भएको छ त? अहिले हिजो अस्ति मात्रै चाहिँ क्याबिनेटले जारी गरेको इन्डोर्स गरेको विषयभन्दा फरक के छ त? त्यही कुरा गर्नु छ भने
कङ्ग्रेस चाहिँ तीन दलमा पनि छ होइन, एमाले, कङ्ग्रेस र माओवादीको तपाईँहरूको आफ्नो एउटा एजेन्डा छ, कङ्ग्रेस मधेसवादीसँग पनि छ भने चाहिँ अहिले यो निकास पनि कङ्ग्रेसलाई दिन्छ भनेको जस्तो देखियो।
ठिक हो। अनि मेरो चाहिँ प्रश्न के छ यहाँनिर नेपाली कङ्ग्रेस पार्टीलाई भने अहिलेको संविधान संशोधनको एजेन्डा कसको हो? मेरो विचारमा मधेसका दलहरूले असहमति जनाएकोले मधेसका दल बाहेक सबैको साझा हो, सर्वसम्मत रूपमा प्रस्तुत भएको त्यो कानुन मन्त्री अग्नि खरेलले प्रस्तुत गर्नुभएको, त्यसमा तलमाथि गरिएको छैन। त्यो एजेन्डा एक्लै काङ्ग्रेसको कसरी हुन सक्यो र? हामीले त्यसलाई एजेन्डा त ओनरसिप लिइसक्यौँ नि, सरकारले इन्डोर्सै गरिसक्यो नि। त्यही विषयलाई लिएर म चाहिँ यसको आधारमा मिलाउन चाहन्छु, एमाले मिलाउन चाहँदैन अथवा अरू सत्ताधारी दलले मिलाउन चाहँदैन भनेर यदि नेपाली कङ्ग्रेसले भन्दैछ भने त्यहाँ चाहिँ राजनीति गरिँदैछ भन्ने मैले बुझ्नुपर्छ।
अर्कोतिर अहिले चाहिँ कमल थापाको भारत भ्रमण भयो, बेलायत भ्रमण भयो, अब सायद भोलि चीन भ्रमण पनि हुँदैछ। स्वाभाविक रूपमा परराष्ट्र मन्त्री भएपछि देश विदेश घुम्न पाउने, कुराकानी गर्न पाउने यी सबै अवसरहरू उहाँलाई प्राप्त भएको छ। अब बडो भाग्यजोग्यले यो पहिलोपटक नेपालको इतिहासमा 62-63 सालको जनआन्दोलन दबाउन चाहिँ भूमिका खेलेको व्यक्ति कमल थापा गणतन्त्र नेपालको पहिलो उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री पनि बन्नुभयो, बनाउनु भयो तपाईँहरूले। यो सत्ता समीकरण यस्तै रहेछ, जनताले मजाले निहालिरहेका छन्। अहिले सारा देश विदेश घुमेर गणतन्त्रको व्याख्या गरिराख्नु भएको छ कमल थापाले। सुन्दा त अनौठो लाग्छ होला तपाईँलाई पनि विष्णु रिमालज्यू।
मलाई अनौठो लाग्दैन। किन लाग्दैन भने यो संविधानलाई त कमल थापाले पनि स्वीकार गर्नुभएको हो नि त। संविधान जारी गर्नुभन्दा अगाडिसम्म उहाँ यो संविधानका कतिपय पक्षमा असहमति राख्नुहुन्थ्यो, तर संविधान जारी भएपछि संविधान त ओनरसिप लिनुभयो नि त।
त्यही त
हामीले अहिले के बुझ्नुपर्छ भने
हुँदा हुँदा केपी ओलीलाई समेत छायामा पार्ने गरेर अहिले सबै कुरा मिलाउने कमल थापा बन्नु भएको छ।
यसलाई त यसरी बुझ्दा राम्रो भयो होला नि त। यसलाई हामीले कसरी बुझ्दा राम्रो होला भने मन्त्रीमण्डलमा रहेका प्रत्येक सदस्यहरू प्रधानमन्त्रीप्रति उत्तरदायी हुन्छन्। प्रधानमन्त्रीको इच्छा विपरीत कुनै मन्त्रीले काम गरेमा ती मन्त्रीहरू रहँदैनन्। सामान्यतया यो वेस्ट मिनिस्ट्रियल सिस्टम हुने विधि नै त्यही हो। उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापाज्यूले जे गरिरहनु भएको छ त्यो उहाँले निजी काम गरिरहनु भएको छैन, हाम्रो मन्त्रीमण्डलको एउटा सदस्यको रूपमा काम गरिरहनु भएको छ। मन्त्री परिषदको एउटा जिम्मेवार सदस्यको नाताले उहाँले प्रधानमन्त्रीसित समन्वय गरेर नै काम गरिरहनु भएको छ। अब तपाईँ चाहे भारत भ्रमणको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ अब बेलायत भ्रमणको कुरा गर्नुहोस् अथवा भोलिबाट हुने चीन भ्रमणको कुरा गर्नुहोस्, यी सबै भ्रमणमा प्रधानमन्त्रीको इच्छा र प्रधानमन्त्रीको म्यान्डेट विपरीत उहाँ जानुहुन्न। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एउटा निजी भ्रमणमा पनि यो बिचमा उप प्रधानमन्त्री कमल थापा जानुभयो, भारतमा जानुभयो, उहाँको यो धार्मिक भ्रमण छ भन्नुहुन्थ्यो। फर्केर आउँदा दिल्लीमा उहाँले राजनीतिक नेताहरूलाई भेट्नुभयो र प्रधानमन्त्रीको विस उहाँले सुनाउनु भयो।
भारतका विदेश मन्त्रीलाई बताउनु भयो, हाम्रो प्रधानमन्त्रीले यसरी सोचिरहनु भएको छ भन्नुभयो। त्यही विषय भारतको परराष्ट्र मन्त्रालयबाट प्रधानमन्त्रीसित पनि त कन्फर्मेसन गर्ने काम भयो नि त, कन्फर्मेसन लिने काम भयो नि त, यो हो कि होइन भन्ने कुरा त भयो नि। नत्र सामान्यतया काउन्टर पार्टको बिचमा कुरा हुन्थ्यो। विदेश मन्त्रीले दुईवटा विदेश मन्त्री सँगै बसेर हाम्रो प्रधानमन्त्रीसित कुरा गर्नुभयो, त्यसमा प्रधानमन्त्रीले आफ्नो ओनरसिप दिएपछि नै अगाडि बढेको हो नि त। यो कुरा त बुझ्नु पऱ्यो नि त हामीले,
जस्तो एउटा कुरा बताउनुहोस् न, चाहे कमल थापाले चाहिँ नि भारतको चाहिँ अब सुषमा स्वराजलाई भन्नुहोस् अथवा भारत सरकारलाई जुन 3-4वटा बुँदा बुझाउनु भयो भन्ने कुरा आयो, जुन सहमति एजेन्डा प्रस्तुत गर्नुभयो भन्ने कुरा आयो, त्यो पनि प्रधानमन्त्रीकै सहमतिमै हो त्यसो भए?
हो नि त। त्यो त यसरी बुझ्नु पऱ्यो। अहिले हाम्रो सरकार कसरी चलिरहेको छ, म एउटा ब्लेमलाई उल्टाएर भन्छु है। हिजोका दिनहरूमा नेपालका सरकारहरूलाई आउने आरोप के थियो भने कुनै निर्णय गर्नु अगाडि कतैबाट कसैले एउटा एजेन्डा बनाइदिन्छ, त्यो एजेन्डा क्याबिनेटमा राखेर पढिन्छ भन्ने आरोप थियो। अहिले हामी कुनै भ्रमणमा जाँदा सकेसम्म सबै दलहरूसित समझदारी बनाएर तयार गरेको कुरा बोकाएर पठाउँछौँ। उदाहरणको लागि हाम्रो परराष्ट्र मन्त्री एवं उप प्रधानमन्त्री कमल थापाजीले जे कुरा भारतमा गएर भन्नुभयो त्यो नेपालका सत्तापक्षीय र प्रमुख प्रतिपक्षमा रहेका दलहरूको सहमतिमा बनेकै कुरा गएर भन्नुभयो। तपाईँले तिनवटा चारवटा एजेन्डा जे भने पनि भनिएका कुरा त जम्मा जम्मी तिनवटा कुरा नै हुन्। संविधान संशोधन गर्ने दुईवटा पाटाहरू छन्, सीमाको कुरा राजनीतिक सहमतिमा गर्ने भनेका छौँ हामीले, अन्य विषय नमिलेका विषय छलफल गर्दै जाने भनेका छौँ। यिनै कुरा भनिएको हो।
चाहिँ तपाईँ यो भन्दै हुनुहुन्छ प्रधानमन्त्रीको अथवा नेपाल सरकारको नेपालको तर्फको स्पष्ट धारणा जे हो त्यो पहिला यहाँ तयार गरेपछि त्यसलाई लिएर कमल थापा जानुभएको।
ठिक हो, एकदम ठिक भन्नुभयो तपाईँले, त्यही नै हो। कमल थापाजी निजी भ्रमणमा जानु हुँदाखेरि पनि उहाँले सरकारको कन्फर्मिटीभन्दा बाहिरको, सरकारको सहमतिभन्दा बाहिरको कुरा उहाँले बोल्नु भएको छैन। र जति पनि मिडियामा मैले एकचोटि सुने पनि उहाँले छुट्टै केही सम्झौता गर्नुभयो कि भन्ने आयो, त्यस्तो केही पनि गरिएको छैन। प्रधानमन्त्रीको जानकारीमा नै उहाँले काम गर्नुभएको छ र कुनै पनि जिम्मेवार मन्त्रीहरू विदेश जाँदा प्रधानमन्त्रीलाई नभेटी जानुभएको छैन।
अब सरकारको तर्फबाट चीन भ्रमण हुँदैछ नि, नेकपा एमालेको स्थायी कमिटीको बैठक पनि बस्दैछ, यी सबै सन्दर्भलाई जोड्दाखेरि चीनसँग के हुँदैछ? समझदारी, सम्झौता, कुराकानी, छलफल, यी सबै विषयमा पनि कुराकानी होलान्, के हुँदैछ?
अवश्य अवश्य हुँदैछ। चीनसित म एउटै बुँदामा यसलाई चाहिँ सूत्रीकृत गर्न चाहन्छु कि पहिलो दिनदेखि नै प्रधानमन्त्रीले भन्दै आउनुभएको कुरा के हो भने हामी व्यापार विविधीकरण गर्छौँ भन्दै आउनुभएको हो। व्यापार विविधीकरणको कुरा गरिरहँदाखेरि धेरै विज्ञहरूले, धेरै नेपाली जनताले प्रश्न के गरे भने भारतसित अहिले खटपट पर्यो सीमामा र सीमामा भएको नाकाबन्दीको कारणले गर्दा हामी अरू सीमा अरू ढोका खोल्न थाल्यौँ, त्यही त होला नि। यदि सीमा सुचारू भयो भने के होला, नेपालका सरकारहरू चुप लाएर बस्लान्, अरूतिर अरू पसल खोज्दैन खोल्लान् भन्ने पनि टिप्पणी आयो। हामीले सही अर्थमा के भनेका थियौँ भने हामी एउटा पसलेबाट सामान किनी बानी परेका मान्छेहरू त्यो पसल नरहँदा अथवा पसलले रिसाउँदाखेरि हुने अप्ठ्यारोबाट पहिलेदेखि नै सजग हुनुपर्थ्यो। त्यसलाई नै हामीले राजनीतिक भाषामा, व्यापारिक भाषामा व्यापार विविधीकरण भनेका थियौँ। अब हामी त्यो गर्छौँ भन्दै आयौँ। अहिले हाम्रो सरकारी डेलिगेसन जुन भोलि चिन जाँदैछ त्यसले गर्ने काम भनेको पनि व्यापार विविधीकरणको यिनै पक्षहरूलाई जान्छ गर्ने हो।
आम जनताको एउटा सामान्य प्रश्न छ तपाईँलाई, त्यसो भए चीनबाट तेल आउँछ भन्ने प्रश्न छ, पेट्रोलियम पदार्थ चीनबाट त्यसो भए आउँछ, हामी व्यापारिक कारोबार चाहिँ नि चीनसँग गर्छौँ,
हामी चिनसित व्यापारिक कारोबार गर्छौँ, जसरी भारतसित व्यापारिक कारोबार गर्दैछौँ त्यही तरिकाले चिनसित व्यापारिक कारोबार गर्छौँ।
हाम्रा नाकाहरूको सहज अवस्था अथवा नेपाल चीनसँगको सम्बन्धका कुराहरू, व्यापारिक सम्बन्धका कुराहरू अथवा छिटो प्रभावकारी रूपमा चाहिँ नि त्यो व्यापार सम्भव छ?
भारतभन्दा बढी पनि होइन। हजुर हजुर हो, म दुईवटा कुरा भन्छु। भारतसित खुला सीमा छ, बाटो सुगम छ, भारतसित सांस्कृतिक र ऐतिहासिक सम्बन्ध छ, त्यो विशेष सम्बन्ध भारतसित कायमै रहन्छ। चिनसित हिमालले छेकेको छ, नाकाहरू अप्ठ्यारा छन्, तर ती नाकाहरू सुचारू गर्नेमा नेपाल सरकारले निर्णय गरेको छ। जस्तो कि तातो पानी हाम्रो ऐतिहासिक सम्बन्ध छ, त्यसलाई हामी सुधार गर्छौँ, भैँचालोले भत्केको भए पनि त्यसलाई सुचारू गर्नेतिर जान्छौँ।
आज यो बताउनुहोस् न त, तातोपानी नाका कहिले सञ्चालनमा आउला अथवा तातोपानी नाकाबाट पेट्रोल कहिले आउला?
अब हामी अहिले व्यापारिक सम्झौताको तहमा जाँदैछौँ। व्यापार पारवहन सन्धि नै गर्ने नेपाल सरकारले अहिले गएर र ड्राफ्टहरू आदान प्रदान भइरहेका छन्। त्यसो हुँदाखेरि जुन तरिकाले जुन हिसाबले हाम्रो सम्झौता हुन्छ त्यो सम्झौताको हिसाबले अगाडि आउँछ। तातोपानी नाकाको सन्दर्भमा एउटा कुरा चाहिँ मैले तपाईँलाई स्पष्ट पार्नुपर्छ, नेपालप्रतिको भूभाग केही भत्किएका छन्, त्यसलाई निर्माण गर्नुपर्ने छ, त्यो निर्माण सुचारू रूपले तुरन्त थालिन्छ।
चीनको तर्फबाट भन्दा पनि नेपालकै तर्फबाट बढी उदासीनता देखियो तातोपानी नाका खुलाउन भन्ने कुरा त सत्य हो।
विगतमा कमी कमजोरी भयो होला जस्तो मलाई पनि लाग्छ, किनभने भुइँचालो गएको 5-6 महिनासम्म पनि त्यहाँ नाका किन सफा गरिएन भनेर जब जनताहरूले प्रश्न गर्नुहुन्छ त्यसमा त हामीले अरू जवाफ दिनुपर्ने जरुरी नै छैन, ढिलो भएकै हो। तर अहिले सरकारले त्यसमा चाहिँ लगानी गर्ने मामिलामा, पैसा छुट्याउने मामिलामा कन्जुस्याइ नगर्ने निर्णय गरेको छ। त्यस कारणले गर्दा तातो पानीको बाटो त स्तरोन्नति पनि हुन्छ र यसलाई ऐतिहासिक रूपबाट चाहिँ निरन्तरता दिने काम पनि हुन्छ।
आज 3 महिना भइसक्दाखेरि बाटोहरू खन्ने, डोजरहरू, स्काभेटरहरू पठाउने, त्यसलाई मर्मत गर्ने काम त धमाधम सुरु गर्दै गरे भए हुन्थ्यो नि, कुरा र कामलाई सँगसँगै।
होइन, लामोसँगभन्दा माथि त काम भइसक्यो नि त। पहिला सुरुको अवधिमा नभएको हो, तपाईँले भन्नुभएको कुरा सही हो। पछिल्लो कालमा त अहिले त काम भइरहेछ, काम भइरहेछ, कामले गति लिइरहेछ। चिनको साइड पनि केही समस्या छ। मैले एउटा चाहिँ यसलाई बताउनुपर्छ कि लिपिङ बजार चाहिँ चिनले त्यहाँबाट सारेको छ, भौगोलिक हिसाबले ठिक छैन भनेर। त्यसो हुँदाखेरि हाम्रो चिनसितको रिक्वेस्ट के पनि हुन्छ भने तातो पानी नाका जुन छ उहाँहरूको बस्ती कहाँ लानु छ त्यो हाम्रो चासोको विषय भएन, तर नाकालाई दुरुस्त गरिदिनुहोस् र तपाईँहरूको चेकपोस्ट त्यहाँ चाहिँ दुरुस्त रहनुहोस् भन्ने चाहिँ हामी भन्छौँ नै।
तपाईँ कहाँ बस्नुहुन्छ आफू? काठमाडौँ, बानेश्वर।
मैले बानेश्वरमा बस्छु। हजुर,
घरमा त्यो बेलुका बत्ती फुत्त 2 मिनट आउने, फुत्त जाने, फुत्त आउने भइरहेछ?
म र अरू जनतामा के फरक हुन्छ र?
होइन, सोधेको।
होइन, उही हो, अरू
प्रधानमन्त्रीले भन्नुभयो 1 वर्षभित्र लोड सेडिङ मुक्त जसरी नै गराउँछु, जसरी नै गराउँछु।
ठिक हो, ठिक हो, ठिक हो,
3 महिना भइसक्यो। 3 महिना त अब भनेकै हुन थालिसक्यो,
ठिक हो। यसमा नीतिगत कुराहरू हुन्छन्, त्यस कारणले गर्दा जनताले नीतिगत कुरा क्लियर भएपछि थाहा पाउनुहुन्छ। जस्तो उदाहरणको लागि एउटा भनौँ न, प्रधानमन्त्रीले अहिले जोड दिनुभएको हाइड्रो पावरलाई कति समय लाग्छ त हामीलाई थाहा छ।
थाहा छ।
पाइपलाइनमा रहेका प्रोजेक्टहरूलाई सिद्ध्याउने कुरा मात्रै हो, एक वर्षमा सिद्ध्याउने प्रयत्न गर्छौँ नै हामीहरू, त्यसमा तदारुकता साथ नै जान्छौँ। तर हाइड्रो पावर बाहेक जस्तो सोलर सिस्टमको हामी जुन सौर्य बत्ती भन्छौँ, सौर्य बत्तीका सन्दर्भमा अहिलेसम्म हाम्रो केही नीतिगत अप्ठ्याराहरू हल भएका रहेनछन्, त्यसलाई क्लियर गर्ने काममा अहिले हामी लागिरहेका छौँ। त्यो बाहेक पनि अरू चाहिँ वैकल्पिक ऊर्जाका बाटाहरू छन्, त्यसको लागि नयाँ निर्णय हामीले गरेका छौँ। यो जम्मै हेर्दाखेरि
बन्दै गरेका हाइड्रो पावरहरूको काम अवरोध भइरहेछ नि ठाउँ ठाउँमा। त्यो खुलाएको भएदेखि बरु 1 वर्ष नभए पनि 1.5 वर्षभित्र सक्थ्यो होला, 2 वर्ष, कोही 3 वर्षमा अपर तामाकोशी नै तपाईँको 72 भित्र सक्ने भनेको थियो र 73, 74, 75 पुग्ला
दुईवटा कारण छ। ठिकै हो, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर 3-4वटा ठुला प्रोजेक्टहरू जुन बन्द गरेका छन् त्यसलाई हामी एक वर्ष सिद्ध्याउने प्रयत्न गर्छौँ, त्यसमा सम्भावना छ।
हुन्छ।
अहिले पनि विज्ञहरूसँग भनेका छौँ।
प्रधानमन्त्री जस्तै प्रधानमन्त्रीका मुख्य राजनीतिक सल्लाहकार विष्णु रिमाल पनि भन्न सक्नुहुन्छ है 1 वर्षभित्र चाहिँ लोड सेडिङ मुक्त हुन्छ।
मैले होइन, म विज्ञकै सल्लाहको आधारमा भन्दाखेरि के भन्न सक्छु भने बर्खाको समयमा लोड सेडिङ 100% अन्त हुन्छ, हिउँदो समयमा अलिकति कम हुन्छ। लोड सेडिङ अन्त भनेको हिउँदको समयको 80% भन्दा एबोभ नै लोड सेडिङ अन्त हुने कुरा हो। त्यस कारणले गर्दा त्यो विश्वास गर्ने ठाउँ छ।
हाम्रो डिमान्ड भनेको 1200-1500 मेगावाट इलेक्ट्रिकल इनर्जी होला।
हजुर, ठिक हो, ठिक हो, ठिक हो,
अहिले हाम्रो ड्राई सिजनमा 250, 300, 400 जति होला।
हो,
पिक सिजन भनेको तपाईँको 800-900, 1000।
हो, ठिक हो, ठिक हो, ठिक हो। हामीले 200 मेगावाटभन्दा बढी सोलर पावरबाट निकाल्छौँ, त्यो हाम्रो दाबी हो र त्यसको लागि प्रयत्न पनि गरिरहेका छौँ।
काम अगाडि बढेको छ,
त्यो अहिले त नीतिगत तहमा नै छौँ।
धेर हाम्रो नीतिगत हुन्छ, समस्या यो छ।
किन के हुन्छ भने नि, अब सोलर पावरको सन्दर्भमा अहिलेसम्म हामीले चाहिँ पावर ट्रेडिङ गर्ने मामिलामा अहिले सरकारले बनाउनु भयो एउटा कुरा हो, जे गरे नै हुन्थ्यो। निजी क्षेत्रलाई तपाईँले आमन्त्रण गर्ने भने पावर पर्चेसिङ एग्रिमेन्ट त गर्नु पऱ्यो नि।
किन नपत्याएको भने नि विष्णु रिमालज्यू, 8 महिना भयो भुइँचालो गएको, त्यो तत्काल गर्नुपर्ने काम जनता चिसोमा बसिरहेछन्।
हजुर,
बल्ल बल्ल पुनर्निर्माण प्राधिकरण विधेयक पारित भयो, कानुन बन्यो। त्यो प्राधिकरणको सिइओ त कहिले आउने होला, अब त्यसले त्यो सिइओ आएर नीति कहिले बनाउने होला, नीति बनाएर काम जनतासम्म कहिले पुग्ने होला, जनता कहिले त्यसबाट चाहिँ नि जनताले चाहिँ नि सुविधा लिने होला, कस्तो हेर्नुहोस् न।
प्राधिकरणको त म यसरी उल्टाउन सक्छु नि। त्यही भएर हामीले के गर्यौँ भने त प्राधिकरण बन्न ढिलो भयो भने जनताको पुनर्निर्माणको काम नरोकियोस् भनेर अस्ति मात्रै त निर्णय त गऱ्यौँ। योजना आयोगलाई सहजीकरण गर्ने जिम्मा दियौँ। प्राधिकरण नबनेसम्म 2 लाख रुपियाँ अनुदान दिने कुरालाई हामीले निकासा गरिसक्यौँ। 10 लाख न्यानो पठाउने कुरा टोकनै सही, त्यसले केही आउँदैन, एउटा ज्याकेट नआउला, तर 10 रुपियाँ पनि हातमा नहुनेलाई तपाईँले 10,000 दिने भने ठुलो कुरा हुन्छ नि त। 20,000को कोट लाउनेलाई 10,000को काम छैन, तर होइन, त्यो मैले ठिक भन्दैछु अथवा तपाईँले टिप्पणी गर्न चाहनुहुन्छ?
अन्तिममा आएको छु म।
हजुर,
प्रधानमन्त्री भनेको त मुलुकको कार्यकारी प्रमुख हो नि है।
हजुर,
राज्यका सारा संयन्त्रमा उसको नियन्त्रण हुन्छ, मार्गदर्शन हुन्छ, काम गराउनुपर्छ, आफूले गर्नुपर्छ। त्यस्तो व्यक्ति प्रधानमन्त्री केपी ओलीले केही समय अघि भन्नुभयो, मेरा सारा सपना चकनाचुर भयो, जे सोचेको थिएँ त्यो भएन। घरको मुख्य अभिभावक बाबुले अथवा चाहिँ सब बर्बाद भयो, बिग्रियो भन्न थाल्यो भने बाँकी सन्तान परिवारको के अवस्था हुन्छ होला?
मलाई के लाग्छ भने होइन, म प्रधानमन्त्री त्यो भन्दाखेरि म आफै पनि सँगै थिएँ।
तपाईँले के सल्लाह दिनुभयो प्रधानमन्त्रीलाई?
उहाँले चाहिँ राष्ट्रिय राजकीय प्रज्ञा प्रतिष्ठानको चाहिँ रिपोर्ट स्वीकार गर्दाखेरि बोल्नुभएको थियो, कहिले हुन्छ के हुन्छ भन्दाखेरि सुरुमा म त यसरी सपना देख्दै थिएँ, एकातिर भुइँचालो गयो, अर्कोतिर चाहिँ नाकाबन्दी भयो, यसले सपनालाई चकनाचुर पार्यो, तर म यसलाई रिभाइभ गर्छु भनेर भन्नुभएको थियो। हाम्रो मिडियामा आउँदाखेरि पछिल्लो कुरा त जम्मै टेक्स्ट त आएन, अघिल्लो गयो,
सपना चकनाचुर भएको मात्रै गयो।
हो त्यो गयो, सपना चकनाचुर भयो भन्ने गयो। किन चाँडो दौडिन चाहने दौडिन पाइनँ भन्दाखेरि त भन्नु त पाउनु पऱ्यो नि।
म हरेस खाइसकेँ, मैले खुट्टा कमाइ त भन्नुभएको छैन उहाँले, तैपनि त्यस कारणले गर्दाखेरि हामीले सत्य कुरा जनतालाई भन्ने हो, अप्ठ्यारा छन् पनि भन्ने हो। म प्रधानमन्त्रीकै एउटा भाषा यहाँको सामु प्रयोग गर्न चाहन्छु कि हाम्रो क्षमतामा सीमा होला, हामी जनताले चाहेको जस्तो 100मा 100 दिन नसकौँला, 80 दिउँला, 50 दिउँला, तर हाम्रो जुन नैतिक निष्ठा हो, जुन चाहिँ प्रतिबद्धता हो, त्यसमा चाहिँ शङ्का नगर्नुहोस् भनेर उहाँले भन्नुभएको छ। म त्यही नै भन्न चाहन्छु।
आज आम जनताको पहुँच प्रधानमन्त्रीसँग सधैँ हुँदैन र हुन पनि सक्दैन। खैर, प्रधानमन्त्री केपी ओली जनतासम्म बेला बेलामा पनि पुगिराख्नुहुन्छ, उहाँको फरक कुरा होला। आम जनताको गुनासो, इच्छा, चाहना यी सबै कुरा त प्रधानमन्त्रीसँग पुग्दैनन्। आज तपाईँ प्रधानमन्त्रीको मुख्य सल्लाहकार हुनुहुन्छ, पक्कै पनि प्रधानमन्त्रीसँग कुरा पुग्ला। आम जनताको तर्फबाट हामीले आधा घन्टा आज कुरा गऱ्यौँ, जनता समस्यामा छन्, जनतालाई आज भनिदिनुहोस् न, प्रधानमन्त्री यो कुरामा सिरियस हुनुहुन्छ हुनुहुन्न, यो समस्याको समाधान कहिले निस्केला, कसरी निस्केला, साह्रै दुःख पो पाइयो त विष्णु रिमालज्यू भनेर जनताले तपाईँलाई सोधिरहेको सन्दर्भमा आज जनतालाई उत्तर दिनुहोस् अनि म कार्यक्रम टुङ्ग्याउँछु।
मैले जनतालाई हजुर, म जनतालाई तिनवटा कुरा भन्छु। जुन धैर्यताको साथ, सहनशीलताको साथ प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले समर्थन गर्नुभएको छ, उहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। दोस्रो नम्बर, जुन दुःख जनताले पाइरहनु भएको छ ग्यास इत्यादि तेल इत्यादिको, त्यो मामिलामा चाहिँ अहिले व्यापार विविधीकरण र सहजीकरणकै बाटोबाट हामी चाँडोभन्दा चाँडो यसलाई हल गर्छौँ, चिन्ता नलिनुहोस् भन्न चाहन्छौँ। तेस्रो कुरा, भैँसालोले क्षतिग्रस्त भएको ठाउँमा हिजोको जस्तो 8 महिना बित्यो भनेर हिसाब किताब गर्ने दिन हामी अन्त गर्छौँ। हामी चाँडोभन्दा चाँडो पुनर्निर्माण प्राधिकरणलाई बनाउँछौँ र त्यसपछि जनताले घरमा बस्नु पाउनुहुन्छ। यो तिनवटा कुरा म ढुक्क साथ भन्न सक्छु। र एक वर्षमा लोड सेडिङ गर्ने जुन प्रधानमन्त्री भन्नुभएको छ त्यो दिशातिर हाम्रा कामहरू अगाडि जान्छन्। आजै मात्र एउटा घटना म बताउँछु कि ऊर्जासँग सम्बन्धित एउटा पार्लियामेन्ट्री समितिले कहाँ कहाँ अप्ठ्यारो छन् भनेर प्रधानमन्त्रीलाई जानकारी दिन बोलाउनु भएको थियो। गगन थापाजी त्यसको सभापति हुनुहुन्छ, प्रधानमन्त्री जानुभएको थियो आफै। त्यहाँ जाँदाखेरि पनि उहाँले दिनुभएको सुझावलाई म तत्परताका साथ लागू गर्छु र एउटा कमिटी नै बनाएर हिँड्छु भनेर भन्नुभएको छ। यहाँसम्म कि अरू मन्त्रीहरूले पनि स्पेसल एरेन्जमेन्ट गरेर जाने हो कि त, चलन चल्तीको मन्त्री परिषद चलाएको भने छुट्टै तरिकाले गर्ने हो कि त भन्दै हुनुहुन्छ। हामी आवश्यक पऱ्यो भने त्यो तहको नयाँ मेजरमा पनि जान तयार छौँ।
यस नोमा भनिदिनुहोस्, तपाईँले भनेको कुरामा पत्याउँ, भरोसा गरौँ।
मैले अघि नै भने कि हाम्रो गतिमा, हाम्रो सीमामा मान्छेले हाम्रो क्षमतामा प्रश्न गर्न सक्छन्, म त त्यसमा प्रश्न गर्ने छुट दिन्छु, तर निष्ठामा र हामीले बोलेका कुराहरूमा चाहिँ अविश्वास नगर्नुहोस्, मैले यति मात्र आग्रह गर्न चाहन्छु।
शुभकामना छ तपाईँलाई पनि, राम्रो सल्लाह दिनुहोला प्रधानमन्त्रीलाई, र तपाईँको लागि पनि यो चुनौतीपूर्ण घडी हो विष्णु रिमालको लागि, है त।
हस्, धन्यवाद। हस्, सक्दो म प्रयत्न गर्छु। ठिक हो, हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।